हेलो गुड मर्निङ है सबैजनालाई। सो योभन्दा अगाडिको क्लिपमा तपाईँहरूले बाइकमा प्याक गरेको देख्दाखेरि चाहिँ थाहा पाउनु भयो होला कतै न कतै निस्किन लागेको छ भनेर। सो आज चाहिँ म मनाङ जाँदैछु। हामी मनाङमा चाहिँ लगभग 7 दिनको चाहिँ स्टे हुन्छ। अनि त्यो चाहिँ मनाङ भ्याली पुरा एक्सप्लोर गर्ने हो। हामी मनाङभन्दा माथि चाहिँ जाँदैनौँ, ट्रेक चाहिँ गर्दैनौँ, यो चाहिँ फुल्ली बाइक राइड मात्र हुन्छ। सो मनाङ भ्यालीमा पिसाङ भयो, लोवर पिसाङहरू भयो, अरू डिफ्रेन्ट डिफ्रेन्ट के के ठाउँ छ। हामी बेसी सहर, आज बेसी सहर बस्छौँ अनि भोलि चाहिँ हामी पिसाङमा गएर ग्रिन लेकमा बस्छौँ। सो ग्रिन लेकमा अराउन्ड 2 दिन बस्छौँ। त्यसपछि हामी फेरि मनाङमा जान्छौँ। मनाङमा हामी अराउन्ड 2 डेज नै बस्छौँ होला। अनि त्यसपछि ब्याक टु बन्दीपुर अथवा पोखरा हुन्छ। सो अब म तपाईँहरूलाई डाइरेक्ट बाइकमा भेट्छु है त।
ठ्याक्क हामी अहिले सीतापाइलाको अनुपम मल अगाडि छौँ। सीतापाइला चोकबाट चाहिँ राइट लागेर यो अनुपम मल भन्ने ठाउँबाट चाहिँ हामी सिधै अगाडि जानुपर्ने हुन्छ। रावत पनि आइसकेको छ, रावत चाहिँ पछाडि रहेछ। के छ, ठिक छ नि? ढिला भयो हो र? छैन। अब रावत आयो, अब हामी यहाँबाट लाग्छौँ। ल हिँड नि त अगाडि। ए ल ल। एरिया छोडेर माथि आइसकेपछि चाहिँ बाटो नेक्स्ट लेभल दामी रहेछ। तर कस्तो भन्दाखेरि हिल स्टेसनहरू हुन्छ नि, हिल स्टेसन हो त्यस्तै छ। अनि त्यो भएर चाहिँ बाटो दामी छ, तर अलिकति ख्याल गरेर चलाउनु पर्ने हुन्छ, किनभने चाहिँ यहाँ चाहिँ बाइकहरू धेरै चलिरहेको हुन्छ। अनि फेरि आफूले भन्दा नि अर्काले आएर हान्ने हो भने चाहिँ टेन्सन हुन्छ। त्यो भएर आफ्नै लाइनमा चलाउनुपर्छ। एकदम लङ अवेटेड ट्रिप थियो क्या, किनभने चाहिँ यो वर्ष खासै त्यसरी बाहिर गएको थिएन होइन। अनि त्यो भएर एकदम एक्साइटेड, एकदम रमाइलो लागिरहेछ। बिहान बिहान यसरी राइडमा निस्किँदाखेरि चाहिँ अबको 6-7 दिन चाहिँ यस्तो रमाइलो हुनेवाला छ। सो त्यसको लागि चाहिँ तपाईँहरू च्यानल सब्सक्राइब गर्दै गर्नु है, बवाल बवाल कन्टेन्ट आउँदैछ। सो कति सम्भव हुन्छ होइन, म खिचेर हाल्छु धेरै। त्यही नै हो, बाटो चाहिँ दामी छ होइन, तर यो अलिकति ल्यान्डस्लाइड आउने ठाउँ जस्तो, कस्तो भन्दाखेरि त्यो अलिकति गाउँघरतिर गएको जस्तो बाटो क्या, त्यो वाला बाटो छ। अनि माथि चाहिँ अलिकति हेर्दाखेरि पहिरो आउला आउला जस्तो बाटो छ। यो चाहिँ तपाईँको रेनी सिजनमा चाहिँ अलिक गाह्रै गाह्रै बाटो होला यो होइन, बिचबिचमा चाहिँ पहिरोहरू पनि गइरहेको रहेछ। ठ्याक्कै मलाई यो लोकेसन चाहिँ थाहा भएन, तर यसो हेर्दाखेरि चाहिँ अब सानसानो खोला जस्तो पनि छ माथिबाट बग्ने, खहरे खोला जस्तो। अनि यहाँनिर चाहिँ अलिकति बाटो बनाउँदै रहेछ, यसलाई बिग्रेको भन्न मिल्दैन, सबै गरेर ग्राभलहरू गरिसकेको रहेछ। अनि कतिपय ठाउँमा चाहिँ ढलान पनि काम सुरु भइरहेको रहेछ। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड साइडमा ढलान पनि भइरहेको छ। ओहो, गाडीले त धुलो पो उडाउने भयो नि त यार, छ्या, केही चाहिँ नहोस् भनेको यार बिहान बिहान यार, यस्तो धुलो छ है बाटो। त्यो एउटा खोला जस्तो ठाउँमा चाहिँ अलिकति बाटो बिग्रेको जस्तो थियो होइन। यो तलपट्टि अलिकति ओह्रालो झरेर तलपट्टि आइसकेपछि त यस्तो दामी बाटो यार, भर्खर भर्खर पिच गरेको रहेछ होइन। So if you are watching होइन यो भिडियो, अहिले चाहिँ यहाँसम्मको बाटो चाहिँ राम्रो छ है। अब उता अफ रोड चाहिँ छ जस्तो मलाई लाग्दैन होइन, अलिकति अफ रोड होला। मैले भिडियोमा हेर्दाखेरि चाहिँ ठ्याक्कै धार्के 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 पुग्ने पुग्ने बेलामा चाहिँ अलिकति अफ रोड छ, त्यो बाहेक अरू चाहिँ छैन। यही हो बाटो, अगाडि हेर्न सक्नुहुन्छ यस्तो दामी बाटो यार, आनन्दले चलाऊँ भयो। हामी 50को स्पिडमा हो, हामी यहाँभन्दा धेरै चाँडो गएर नि केही कामै छैन होइन। बिस्तारै राइड गर्दै जान्छौँ। अनि बेलुका चाहिँ टक्क लाएर 12-1 बजीतिर बेसी सहर पुगिसकेपछि चाहिँ अनि फेरि हल्का बेसी सहर बेलुकातिर यसो एक्सप्लोर गर्न निस्किन्छौँ, के कस्तो हुन्छ होइन तपाईँहरूलाई पनि म देखाउँछु। हामी ठ्याक्कै धार्के पुग्न पुग्न लागिसक्यो होइन, अराउन्ड यस्तै 500 मिटर जति बाँकी होला। अब यहाँसम्मको बाटो भन्दाखेरि एउटा त्यो खोलानिरको बाटो अलिकति त्यो 400-500 मिटर मात्र है, 1 किलोमिटर पनि छैन, त्यो चाहिँ अलिकति अफ रोड छ। अनि त्यो बाहेक अरू चाहिँ दामी छ यार बाटो भर्खरै पिच गरेको रहेछ होइन। कति ठाउँमा जहाँ जहाँनिर चाहिँ अलिकति त्यो अफ रोडहरू भएको रोड चाहिँ अहिले पिच गरिसकेको रहेछ। ल त्यो भन्दा भन्दै हामी ठ्याक्क धार्के पनि आइपुग्यौँ होइन। सो यो धार्के र यो हाम्रो मुगलिन के अरे त्यो मेन हाइवेलाई कनेक्ट गर्ने पुल हो यो चाहिँ।
अब यहाँ चाहिँ अलिकति अफरोड छ होइन। अब यो चाहिँ ठ्याक्क पुल पारी भएर अब यताको बजेट र उताको बजेट नमिलेको भएर होला I guess है, मलाई पनि थाहा छैन। यही नै हो। यहाँ चाहिँ अलिकति अफरोड रहेछ। अब यो भनेको नि धेरै त छैन जस्तो लाग्छ मलाई, किनभने चाहिँ त्यहाँ मैले हाइवे देखिसकेँ है। ल हामी धार्के निस्किसक्यौँ एकदम छिटो, तर अलिकति कन्सियस चाहिँ हुनुपर्छ है। त्यो गाडीहरू बाटो साँगुरो छ, राम्रो छ, अलिकति हाई स्पिडमा पनि आइरहेको हुन्छ, त्यो भएर चलाउँदाखेरि चाहिँ आफै कन्सियस भएर चाहिँ चलाउनु पर्ने हुन्छ है। ल हामी ठ्याक्क लाएर मेन हाइवेमा आयौँ है त धार्के। त्यो अघिको रोड हेर्दा यो हेर्दाखेरि त आम्मामा यहाँ धुलो हेरेर म टुवा परेँ यार, यस्तो साह्रो धुलो त हुन्थेन है, कहाँबाट धुलो आयो यार यस्तो। जस्ट 30 किलोमिटर्स भयो भने आनन्दले राइड गर्न पाइयो। अब यो वाला बाटो त त्यही हो, यहाँ अलिकति धुलो कम भएको ठाउँ भयो भने खाजा खाऊँ भनेको भोक लागिसक्यो, धुलो कमै हुने ठाउँ आएकै होइन, सबै बाटो बिगारिसकेको छ कि, बिगारे नि बनाउनु नि यार सही सही यार। खाजा खायो चना अन्डा, अब चाहिँ लाग्छौँ हामी यार। गर्मी हुन थाल्यो यार, अब गर्मी हुन थाल्यो। अब डाइरेक्ट सिधै गएर त्यो मुगलिन वरपट्टि रोक्छौँ, अनि त्यहाँ खाना खाएर अनि त्यसपछि हामी फेरि लाग्छौँ। कन्डिसन चाहिँ नेक्स्ट लेभल रहेछ यार। कुनै ठाउँमा चाहिँ यस्तो दामी बाटो छ होइन, जस बनाउँदै रहेछ बाटो, कुनै ठाउँमा चाहिँ पत्तुर छ भने अब त्यो पहिला पहिला त्यो पोखरा मुगलिन पोखराको बाटो थियो नि, जस्तै कति एकैछिन चलायो फेरि अफरोड आउँछ, फेरि चलायो फेरि अफरोड आउँछ, त्यस्तै यो अहिले काठमाडौँ मुगलिनको पनि त्यस्तै बनाएको रहेछ। तर हाइवे चाहिँ दामी बनाएको छ यार, अलि लामो बनाएको छ, काम एकदम सुस्त भयो जस्तो लाग्यो मलाई चाहिँ होइन पर्सनल्ली। अब यो दसैँसम्म चाहिँ बनाउँछ होला सायद है, तर त्यो भर छैन, किनभने चाहिँ अब रेनी सिजन सुरु भयो भनेपछि काम झन् ढिला हुन्छ नि त। हिलो जाम सब छ यार यो बाटो, ठट बिजोग भयो यार। भर्खर गल्छी कटेको 8 किलोमिटर पनि भएको छैन, 6 किलोमिटर भयो, गर्मी त्यस्तै छ। हैट एउटा गाडी बिचबाट छिराइदिनाले यस्तो जाम यार, यस्तो पागल गाडीवाला रहेछ यो राज ट्राभल्स रे। ठ्याक्क ठ्याक्कै यो धार्केबाट यता 30 किलोमिटर ओह्रो आइसकेपछि चाहिँ बल्ल बाटो पुरानो जस्तो, राम्रो त होइन, जस्ट चलाउन मजा आउने। ओए यतिको बाटो त ठिकै हो, यतातिर चाहिँ खासै खनेको रहेन रहेछ। बिजोग बाटो यार त्यो माबाकामा साइको बनाइदिएको एकैछिन त यार। ठ्याक्क अहिले मुगलिनमा यस्तो गर्मी छ यार, मुगलिनमा ठ्याक्क हल्का स्न्याक्सहरू लियो अनि खायो, पानी खायो, त्यसपछि लस्सी खायो। खाना चाहिँ खान मन लागेन, यस्तो लास्ट गर्मी छ नि त, त्यही भएर खासै कसैलाई पनि भोक नलागेको भएर चाहिँ हामीले कसैले पनि खाना चाहिँ खाएन। त्यो भएर अब यहाँबाट चाहिँ हामी डुम्रेतर्फ लाग्छौँ, ए मेन रोडै हो जाने, त्यहाँ डुम्रेबाट चाहिँ हामी राइट लागेर बेसी सहरतर्फ जाने हो। अराउन्ड अब बिस्तारै गयो भने पनि 3 घन्टामा हामी मजाले पुग्छौँ। बाटोमा जामहरू केही परेन भने मैले जहाँसम्म थाहा पाएअनुसार चाहिँ बाटो एकदम राम्रो छ। अब यो चैतको महिना हो नि त, अनि त्यो भएर चाहिँ यस्तो हावा लागिरहेको छ। अनि अब यो मौसमै यस्तै हो क्या, हावा लाग्ने, त्यो भएभरिको पातहरू झर्ने त्यस्तो होइन, माइकमा पनि आइरह होला आवाज चाहिँ। अनि त्यस्तो कस्तो स्प्रिङ टाइपको भाइब्स पनि छ कता कता। अनि अब अलिकति यो उजाडवाला समय हो नि त, अनि त्यो भएर अब यसपछि चाहिँ बल्ल नयाँ पालुवाहरू लाग्ने त्यस्तोवाला हुन्छ। अनि त्यो भएर चाहिँ हावा पनि लागिरहेको छ, तर यो गर्मीले चाहिँ अति खायो कि।
त्यो हो, पानी चाहिँ मजाले हाइड्रेट चाहिँ भएर हिँडिरहेको छ। तपाईँहरू पनि जस्तै अब यो गर्मी सिजनमा बाइक राइडहरू गर्दै हुनुहुन्छ भने चाहिँ यही तपाईँको 30-40 किलोमिटरमा चाहिँ रोकेर मजाले हाइड्रेट भएर चाहिँ हिँड्नुपर्छ, किनभने चाहिँ हाम्रो यो पसिनाबाट पनि टन्नै पानी निस्किसकेको हुन्छ क्या यो शरीरबाट, अनि त्यो भएर चाहिँ पानी चाहिँ खानुपर्छ। बाटो यस्तो बाटो हुनुपर्छ क्या यार, आनन्दको यार, उता बिजोगवाला बाटो यार। लगभग अब हामी आबु खैरेनी पुग्न पुग्न लाग्यौँ, अबको 5-10 मिनटमा चाहिँ आबु खैरेनी पुग्छौँ। आबु खैरेनीबाट त्यही 10 किलोमिटर जति होला डुम्रे, डुम्रेबाट चाहिँ हामी राइट लागेर बेसी सहरतर्फ लाग्छौँ। अहिले ठ्याक्क आबु खैरेनी कटिसकेपछि चाहिँ यो एउटा बाटो आउँछ क्या। पहिला चाहिँ यस्तो बिजोग कन्डिसनमा थियो, लगभग यो 2-3 वर्षै लाग्यो जस्तो लाग्छ होइन। घर जाने बेलामा यस्तो दुःख पाइन्थ्यो यार, यतिचोटि लडेको छु म यो बाटोमा। अहिले यो बाटो यस्तो दामी भएको छ यार। यो लाइनिङहरू चाहिँ यो हाल्न बाँकी होला, तर अलमोस्ट बबाल भएको छ यार यो बाटो, नेक्स्ट लेभल, मजा आउने यार। डर लाग्छ यार यहाँ कुदाउन, मलाई चाहिँ डर लाग्छ, कसरी आउँछ क्या गाडीहरू। अब डुम्रे आइपुग्यो, अब डुम्रेबाट चाहिँ हामी राइट लागेर यो लमजुङ जाने बाटोमा चाहिँ जानुपर्ने हुन्छ। पहिला पालि आउँदाखेरि केटाहरूसँग यो हामी तिलिचो ट्रेक जाँदाखेरि यहाँनिर यार धन्नै हामीलाई लुटिदिएको यार। एउटा गाडीमा बस्ने रहेछ होइन, त्यो न्युजहरू पनि आइराख्ने रहेछ नि त, गाडीमा माथिसम्म लगिदिन्छु भनेर, अनि त्यसपछि गरेर अनि बिच बाटोसम्म लगेर अनि त्यहाँ लुटेर अनि त्यस्तो गर्ने रहेछ क्या। धन्नै फसेको। तर केटाहरू हामी चारजना त चारजना केटाहरू थियो होइन, तर चारैजना भए पनि क्या दामी सिनिक भ्यू आयो क्या, बब्बाल सिनिक भ्यू क्या, ग्रिनै ग्रिन होइन, अनि दामीवाला सिनिक भ्यू आयो। अब क्यामेरामा चाहिँ कस्तो देखाएको छ होइन, बबाल दामी देखिरहेको छ आँखाले चाहिँ। यतापट्टि तोरी होइन, तोरी जस्तै जस्तै फुल, तर पर्पल कलरको खै के फुल हो होइन, तोरी त होइन, तोरी त पहेँलो हुन्छ। क्या ग्रिनरी क्या, यो सबै बबाल ग्रिनरी देखिरहेको छ। अब अराउन्ड 25 किलोमिटर जति बाँकी छ बेसी सहर। अब हामी डाइरेक्ट बेसी सहरै गएर रोक्छौँ जस्तो लाग्छ मलाई, होटेलमै गएर। तर बबाल मजा आइरहेछ यार। यो अहिले अगाडिको त्यो जुन धार्केबाट यता मलेखुभन्दा अलिकति अगाडिसम्म बिजोग बाटो यार, बिजोगै बाटो। अब यतातिरको यत्तिको भयो भने बाटो साँघुरो छ, तर पनि खाल्टाखुल्टी पनि छैन, केही छैन क्या, आनन्दको बाटो छ होइन। फाइनल्ली बेसी सहरमा आइपुग्यो है त। ठ्याक्कै लगाएर 2:45 भयो। अब हामी बेसी सहरमा हामीले होटेल बुक गरेको छ, त्यो होटेलमा गएर चाहिँ फ्रेस भएर अनि एकैछिन बसेर अनि निस्किन्छ। खाना खाएको छैन, अनि खानाको साटो अब खाजा यहीँ खाने, अनि त्यसपछि फेरि बेलुकातिर फेरि निस्किनुपर्छ। यही हो होटेल चाहिँ, होटेल एम्पो क्याफे एन्ड भान्साघर भन्ने। हँ? अँ, बुक गरे हो। हेर्दा राम्रै छ कि होइन, त्यो हेरेर आऊँ म।
ल होटेलमा आएर लुगाहरू चेन्ज गरेर फ्रेस भएर नुहाएर होइन सबै कुरा गरेर चाहिँ अलिअलि खाजा पनि खायो। अब चाहिँ हामी बाइक धुन्छौँ, अनि बाइक धोएर गएर फेरि हामी सेकुवा खान जान्छौँ। सेकुवा अथवा खानै खाएर आउँछौँ। त्यसपछि खाएर आज छिटै सुत्नुपर्ने हुन्छ। भोलि बिहान चाहिँ हामी फेरि बिहानै जानुपर्छ, किनभने बाटो एकदम सिनिक छ, त्यो भएर ठाउँ ठाउँमा रोकी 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 हामी त्यसरी जान्छौँ। त्यो भएर भोलि बिहान छिटो उठ्नको लागि चाहिँ आज हामी जाँदैछौँ। सो हाम्रो रुम चाहिँ यही भइहाल्यो। रावत सर त्यहाँ कट्टु लाएर हिरो भएर सेक्सी भएर बसिरहेछन् है। अब हामी यहाँबाट बाइक धोएर अनि जान्छौँ।
अहिले चाहिँ ठ्याक्क आएर बाइक साइक धोयो, माथि रावतको बाइक ठ्याक्क लाएर धोएर मान्छेलाई पनि धोएर ल्याएर आएको। यहाँ चाहिँ मेरो बाइक धुँदैछ, धोएर केही खान जानुपर्छ भने भोक लागिसक्यो। यही हो है त। ल बेसी सहरमा बाइक धुँदैछौँ हामी। ल अब भ्लग पनि यहीँनिर इन्ड गर्नु पर्ला जस्तो छ है। हामी बसेको होटेल चाहिँ यही हो, राम्रो छ, अफोर्डेबल, 1000 रुपियाँमा एउटा रुम। बाइकहरू यहाँ पार्क गरिरहेको छ, रावत यहाँ छ। के छ रावत? ल